नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सम्भोग गर्ने बेलामा वा सेक्स गर्दा महिलाको योनिभित्रको दुखाइको बारेमा अनि दुखाइको कारण के के हुन सक्छ त, यसै सम्बन्धमा रहेर तपाईलाई जानकारी दिने प्रयास गर्नेछु र सम्भोग गर्ने समयमा महिलालाई हुने दुखाइको समाधानको उपाय पनि यसै भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। सबै जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। पहिलो पटक यौन सम्पर्क गर्दा दुख्नु सामान्य कुरा हो, यो त तपाईलाई थाहा नै छ। तर तपाईलाई सधैँ यौन सम्पर्कको समयमा दुख्छ भने यसका धेरै कारणहरू हुन सक्छन् र गम्भीर रोग पनि हुन सक्छ, जसका कारण धेरै दुख्ने गर्छ। त्यसकारण किन यौन सम्पर्क गर्दा धेरै पीडा महसुस हुन्छ, किन दुख्छ त, यसको बारेमा सामान्य थाहा पाउनु आवश्यकता छ। यस्तो समस्यालाई तपाईले लुकाउनु भयो, चेक जाँच गराउनु भएन भने तपाईलाई यो समस्याले गम्भीर अवस्था निम्त्याउन पनि सकिन्छ। आजको यो भिडियोमा यस्तै समस्या किन हुन्छ त, महिलाहरूलाई यौन क्रियाको बेला योनिभित्र दुख्नुको केही कारणहरूको बारेमा कुरा गर्नेछौँ। भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला। भिडियोमा भनेका कुनै पनि समस्या मध्ये कुनै पनि एक समस्या तपाईलाई छ भने तपाईले छिट्टै उपचार लिनुपर्ने हुन्छ। जस अन्तर्गत नम्बर 1 मा छ ड्राई भजाइना। यदि तपाईको ड्राई भजाइना छ भने सम्बन्ध बनाउने समयमा तपाईलाई धेरै दुख्न सक्छ, किनभने जब सामान्यतया हामी सम्भोग गर्छौं त्यो समयमा महिलाको शरीरमा हर्मोनको परिवर्तन हुन्छ र म्युकस रिलिज हुन्छ। अर्थात् सम्भोगको समयमा महिलाको योनिबाट चिप्लो पदार्थ निस्कन्छ, त्यसको कारणले योनि सुक्खा हुँदैन र योनिभित्र लिङ्ग सजिलै प्रवेश गर्न सकिन्छ, त्यसकारण दुखाइको महसुस हुँदैन। तर जुन महिलाको ड्राई भजाइना अर्थात् सुक्खा योनि हुन्छ, उनीहरूको म्युकस निक्लिँदैन र सम्भोगको समयमा सुक्खा योनिमा लिङ्ग प्रवेश गराउन गाह्रो हुन्छ, त्यसकारण सम्भोगको समयमा महिलालाई अत्याधिक पीडा महसुस हुन्छ। नम्बर 2 मा छ मेनोपज। मेनोपज एउटा उमेर हुन्छ, 45-50 पछिको यो उमेरमा महिलाको महिनावारी बन्द हुन्छ। यो समयमा महिलाको शरीर कैयौं हर्मोनको उतार चढावबाट गुज्रेको हुन्छ। यो समयमा हर्मोनल प्रब्लम भएको हुन्छ, हर्मोनको कमी भएको हुन्छ, जसका कारणले पनि सम्भोग गर्दा दुख्ने हुन्छ। यो पनि एउटा कारण हो। यो समयमा कुनै पनि तनाव लिनु पर्दैन। तपाईको शरीरले हर्मोनको कमीले गर्दा यस्तो खालको रियाक्ट गरेको हुन्छ। नम्बर 3 मा रहेछ वेजिनिस्मस। वेजिनिस्मस यानि कि सम्भोगको समयमा महिलाको योनिको मसल्स टाइट हुन्छ, अर्थात् यो एउटा फिजियोलोजिकल प्रब्लम हो। त्यस कारणले महिलालाई सम्भोग गर्दा दुख्ने हुन्छ। भजाइनाको जुन मसल्स हुन्छ टाइट भएपछि महिलालाई सम्भोग गर्दा दुख्ने डर हुन्छ। त्यस कारणले यो सम्बन्ध बनाउनको लागि महिला डराउने गर्छ। यो पनि एक कारण हो सम्भोगको बेलामा दुखाइ महसुस हुनु। यस्तो अवस्थामा ट्रिटमेन्टको आवश्यक हुन्छ। नम्बर 4 मा छ पेल्भिक मसल्समा दुखाइ। महिलाको कम्मर मुनि पेल्भिक एरियामा दुखाइ हुन्छ, अर्थात् कम्मरको हड्डीमा दुखाइ हुन्छ। यो दुखाइ भजाइनासम्म पुग्छ र यौन सम्बन्ध बनाउँदा दुखाइ महसुस हुन्छ। कहिलेकाहीँ इन्फेक्सन पनि हुन्छ, यस कारणले स्वेलिङ हुन्छ र धेरै दुखाइ हुन्छ। त्यसैले यसको लक्षणहरू तपाईले पहिचान गर्नुपर्छ। तल्लो पेटको तल्लो भागमा धेरै दुखाइ हुन्छ, यसको उपचार समयमै गर्नुपर्ने हुन्छ। नम्बर 5 मा छ युटिआई। यो समस्या आम महिलाहरूमा हुन्छ, यो कमन प्रब्लम हो। युटिआई जब हुन्छ अर्थात् युरिनरी ट्र्याक्ट इन्फेक्सन हुन्छ, यो समयमा पनि दुखाइ हुनु स्वाभाविक हो। इन्फेक्सन भएपछि दुखाइ त हुन्छ नै, त्यस कारणले समयमै यसको उपचार गरिहाल्नुपर्ने हुन्छ ताकि गर्भाशयसम्म यो इन्फेक्सन नपुगोस् र तपाईलाई यौन सम्पर्क गर्दा दुखाइ नहोस्। नम्बर 6 मा छ पिरियड। पिरियडको समयमा शरीरमा हर्मोनको डिसब्यालेन्स भइरहेको हुन्छ। त्यस्तो अवस्थामा कुनै प्रोटेक्सन बिना सम्भोग गरियो भने इन्फेक्सन हुन्छ। यो समयमा गर्भाशयको मुख खुल्ला हुन्छ, इन्फेक्सन गर्भाशयसम्म जान्छ अनि सोही कारणले सम्भोगको समयमा दुखाइ महसुस हुन्छ। त्यस कारणले गर्दा महिनावारीको समयमा कन्डमको प्रयोग बिना सम्भोग गर्न हुँदैन। यति भन्दै आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि तपाईहरू समक्ष यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
Even though everything.
Feels like a test that I fail, so depressed when I can't seem to get out.